ओके, उता रेडी भनिदिनु त।
यो माइक त के हो क्या, हत्तिनु भयो।
यहाँ कसैलाई आउनु नदिनु ल।
रमाइलो छ हौ यहाँनिर। ल, टेन्सनमै हो म त अहिले।
के भयो सेयर गर्नु?
सुटिङ थियो, अब बिहान दाइले फोन उठाउनु भएन सुटिङको लागि होइन, अनि अहिले फोन गरेर अहिले आऊ भन्नुहुन्छ, अब अहिले जानु मिल्दैन, मैले रेकर्डिङ छ मेरो, अनि त्यही भएर चाहिँ टेन्सन भइरहेछ, दिक्क लागिसक्यो। अहिले चाहिँ 60-70वटा जति भयो।
60-70वटा।
हजुर भयो अहिले चाहिँ।
दिनमा कतिवटा जति गाउनुहुन्छ तपाईँले? कतिवटा रेकर्डिङ गर्नुहुन्छ?
दिनमा दुईवटा तिनवटा हुन्छ।
दुईवटा तिनवटा।
घरतिर अब धान हुन्छ नि, धानमा शीत भएको होइन, अनि त्यसपछि लिङ्गे पिङ होइन, त्यही चाहिँ मिस गर्छु। अब बिहानै उठ्दा कस्तो राम्रो हुन्छ क्या, शीतै शीत भएको रमाइलो हुन्छ।
घर कहिले जाँदै? कतिको गाह्रो रहेछ साङ्गीतिक फिल्ड रचना?
छिटै जान्छु। गाह्रो छ एकदमै, मलाई त अहिले त एकदमै गाह्रो लाग्न थाल्यो क्या, कसलाई चाहिँ खुसी पार्ने।
हर्षले गीत गाएको, खुसियाली छाएको दसैँ आएर।
फुल मगमगाएको, धरती जगमगाएको, दसैँ आएर।
महानायक टाइटल र यसमा अभिनय गर्ने प्रमुख पात्र राजेश हमाल नै यसमा चाहिँ मैले राख्ने भइरहेछ। राजेश दाईसँग फेरि अहिले मेरो मिटिङ छ।
जस्तो रचनाले चाहिँ चटपट बनाउनु बिर्सनु भएको त छैन नि?
अह, बिर्सेको छैन,
कहिले बनाएर खानुहुन्छ कि खानुहुन्न घरमा भएको टाइममा?
खान्छु, खाइहाल्छु नि किन। दुई दिनको जिन्दगीमा चोखो माया लाऊ, चोखो माया लाऊ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
छौँ। दुवैजनालाई फर्स्टमा यो गीत सुन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, यो गीत कस्तो जाला जस्तो त्यो केही कुराहरू भएको थियो कि थिएन, त्यो पनि एकचोटि अलिकति भनिदिनु।
यो गीत हाम्रो भीम बस्नेत सरले कम्पोज गर्नुभएको थियो र मैले सुरुमा यो सुन्दा चाहिँ एकदम दसैँमा जे होस् सुन्ने टाइपको होइन, गाउँघरतिर बज्ने टाइपको एकदम रमाइलो टाइपको गीत लागेको थियो र त्यही भएर मलाई गर्नु पनि एकदम इच्छा लागेर मैले उहाँलाई म रेडी छु भनेर भने र एकदम राम्रो लाग्यो।
हजुरलाई चाहिँ यो गीतको अप्रोच चाहिँ कसले गर्नुभएको थियो फर्स्टमा?
मलाई यो गीतको एप्रोच चाहिँ हाम्रो भीम लामा सर र त्यसै गरी भीम बस्नेत सरले गर्नुभएको थियो।
ओके, रचनालाई चाहिँ कस्तो लाग्यो समग्रमा यो गीत?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो होइन। के भन्नु अब, के सोचिसक्नु भएको रहेछ।
टेन्सनमा हुनुहुन्छ कि के हो?
टेन्सनमै हो म त अहिले।
के भयो सेयर गर्नुहुन्छ?
होइन, रेकर्डिङ छ, अब सुटिङ थियो, अब बिहान दाइले फोन उठाउनु भएन सुटिङको लागि होइन, अनि अहिले फोन गरेर अहिले आऊ भन्नुहुन्छ, अब अहिले जानु मिल्दैन, मैले रेकर्डिङ छ मेरो, अनि त्यही भएर चाहिँ टेन्सन भइरहेछ, दिक्क लागिसक्यो।
रुन लाग्नु भयो कि के हो?
हजुर
रुनै लाग्नु भयो कि के हो?
होइन, रुँदिनँ।
जस्तो दसैँको गीतको रेकर्डिङ गर्नुभएको छ होइन, दसैँ भन्ने बित्तिकै के कुरालाई चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ, के कुरालाई सम्झिनुहुन्छ?
घरतिर अब धान हुन्छ नि, धानमा शीत भएको होइन, अनि त्यसपछि लिङ्गे पिङ होइन, त्यही चाहिँ मिस गर्छु। अब बिहानै उठ्दा कस्तो राम्रो हुन्छ क्या, शीतै शीत भएको रमाइलो हुन्छ।
घर कहिले जाँदै हुनुहुन्छ?
अब छिटै जान्छु, तर यो दिन चाहिँ जान्छु भनेर चाहिँ भन्न मिल्दैन, छिटै जान्छु।
कतिको गाह्रो रहेछ साङ्गीतिक फिल्ड रचना?
गाह्रो छ एकदमै, मलाई त अहिले त एकदमै गाह्रो लाग्न थाल्यो क्या, कसलाई चाहिँ खुसी पार्ने, कसलाई चाहिँ उ गर्ने टाइपको भइसक्यो क्या। अहिले चाहिँ टाइम म्यानेज गर्ने एकदम गाह्रो भइरहेछ होइन, अनि त्यो अब के भन्ने, गाह्रो पनि छ, अब सजिलो पनि छ।
ब्याक टु ब्याक तपाईँको गीतहरू आइरहेको छ होइन, र दर्शकहरूले पनि अति धेरै मन पराइदिनु भएको छ। दर्शकहरूको यो माया देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। अब पहिलादेखि नै माया गर्नुभएको छ होइन, नेपाल आइडलभन्दा अगाडिदेखि नै अब एकदम मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, खुसी लागिहाल्छ नि होइन। अब माया पाउँदाखेरि त यति धेरैजनाको होइन, अब त्यही हो, एकदमै खुसी लागेको छ। अब गीतहरू पनि मन पराउनु भएको छ, अहिले पनि मन पराइराख्नु भएको छ होइन, खुसी लाग्छ।
तपाईँ चाहिँ रचनासँग कसरी जोडिन पुग्नुभयो?
रचना बहिनीसँग म विगत अगाडि नेपाल आइडलभन्दा अगाडिदेखि नै उहाँलाई मैले चिन्दै आएको, फेसबुक मार्फत हाम्रो गफहरू भइरहेको थियो। लगभग आजभन्दा 1-2 साल अगाडि होला है।
पहिलेदेखि चिन्जान थियो?
हजुर, पहिलेदेखि नै चिन्जान।
ओके, यो गीत पनि सुनाउन थोरै हामी, यो जुन भर्खर रेकर्डिङ भइरहेको थियो होइन?
ए हजुर हजुर, हजुर, थोरै गाएर सुनाउनु।
दसैँको गीत रहेको छ।
हर्षले गीत गाएको, खुसियाली छाएको दसैँ आएर,
फुल मगमगाएको धरती जगमगाएको दसैँ आएर,
बगेर जाने खोला अर्को साल के होला, आऊ नाचौँ गाउँ हजुर मादल ठोकेर, ए हो हजुर मादल ठोकेर। Thank you.
अब लास्टमा चाहिँ यो फिल्ममा पनि रिलिज हुँदाखेरि कस्तो टाइपको भिडियो आउँछ होइन?
हजुर।
अनि अब यसको रिभ्यूहरू हजुरहरूले त पहिल्यैदेखि न्युजहरूमा भनिराख्नु भएको छ नि त, रिभ्यूहरू चाहिँ कस्तो आइरहेको छ त्यो पनि हल्का डिस्क्राइब गरिदिनुहोस्।
हजुर। अब यो गाना अहिले चाहिँ अब भइराख्दाखेरि एकदम पोजिटिभ छ, राम्रो छ। योभन्दा अगाडि धेरै वर्ष अगाडि मुङलानको गीत एउटा थियो नि, दसैँ आयो भन्ने, त्यो गीत अझै पनि होइन, अझै पनि र पछिसम्म नै त्यो सदाबहार रहन्छ। त्यस्तै त्यस्तै चाहिँ अब त्यस पछाडिको उत्कृष्ट गीतमध्ये यो पनि पर्छ भनेर धेरैले अनुमान गर्नुभएको छ। त्यो त अब यो रिलिज भएपछि हुन्छ होइन, कस्तो हुन्छ। र पछि चलचित्रमा अब मैले राजेश हमाल, मैले यो महानायक टाइटल र यसमा अभिनय गर्ने प्रमुख पात्र राजेश हमाल नै यसमा चाहिँ मैले राख्ने भइरहेछ। राजेश दाईसँग फेरि अहिले मेरो मिटिङ छ। अब यो भिडियो यहाँ सुटिङ यो सक्ने बित्तिकै अब मेरो मिटिङ राजेश दाईसँग छ। भरेसम्ममा राजेश दाई र मेरो मिटिङमा हुनुहुन्छ र यसको प्रमुख पात्र राजेश हमाल नै हुनुहुन्छ। अब राजेश दाई लगायत अन्य पात्रहरू यसमा रहँदाखेरि लाग्छ दर्शकले श्रोताले मन पराइदिनुहुन्छ होला लागिरहेछ। र अब राम्रो छ, गीत राम्रै गाइदिनु भएको छ रचना बहिनीले। अब यता विवेश मात्रै भनेको चाहिँ हाम्रो नगरपालिका, हाम्रो बेलबारी नगरपालिकाको चाहिँ पहिलो आइडल है, पहिलो आइडल भएको कारणले गर्दाखेरि, मिठो स्वर पनि भएको कारणले गर्दाखेरि होइन।
बेलबारी आइडल।
अनि यता हाम्रो रचना बहिनीसँग पनि एकदम राम्रो होइन, एक किसिमको उनीहरू चाहिँ दाजुबहिनीकै एकदम सम्बन्ध छ क्या होइन, एकदम। अब यता मेरो भतिज पर्छ, भतिज पछि यता भतिज्नी होइन, मेरो छोराछोरी नै हुन् भन्दा हुन्छन् होइन। अनि राम्रो काम गरिदिएका छन्, राम्रो छन्, उनीहरूले राम्रो गरिरहेछ, मलाई एकदम खुसी भइरहेछ। जस पोजिटिभ चाहिँ आउँछ भन्ने कुरो मलाई लागिरहेछ।
विवेशजी, हजुरको चाहिँ उता बेलबारी आइडल पछिको काठमाडौँमा रेकर्डिङ अहिलेसम्म कतिवटा जति भयो होइन, त्यो हल्का डिस्क्राइब गरिदिनुहोस्।
हजुर हजुर। मेरो यो बेलबारी आइडल पछाडिको चाहिँ एउटा बेलबारी आइडलकै उपहार स्वरूप दिनुभएको थियो होइन, एउटा ओरिजिनल गीत, त्यो चाहिँ मैले उतै पूर्वतिर गरेँ र यता काठमाडौँमा चाहिँ यो मेरो ओरिजिनल मध्ये चाहिँ पहिलो गीत हो।
पहिलो
कभरहरू चाहिँ पहिले गरिरहन्थेँ यता।
कस्तो लागिरहेछ?
हजुर, एकदम एक्साइटेड, अलिकति यता एक्सपिरियन्सहरू पनि राम्रो बटुल्यो होइन, समग्रमा राम्रै भन्नुपर्छ।
जस्तो रचनाले चाहिँ चटपट बनाउनु बिर्सनु भएको त छैन नि?
अह, बिर्सेको छैन।
कहिले बनाएर खानुहुन्छ कि खानुहुन्न घरमा भएको टाइममा?
खान्छु, खाइहाल्छु नि, किन नखानु। अहिले चाहिँ अब गीत रेकर्डहरू भइरहेको छ, त्यही भएर खाएको छैन। अहिले चाहिँ 2-3 महिना भइसक्यो चटपट नखाएको। लास्टै खान मन लागिरहेछ, अब घर गएर खान्छु।
धेरै कुरो
गीत गाउँदा गाउँदै अलिकति घाँटीमा पनि समस्या आउन थालेको हो तपाईँको?
होइन, छैन, अहिले त केही भएको छैन। अस्ति चाहिँ ज्वरो आएको थियो एकपल्ट होइन, अनि रुगा पनि लागेको थियो, अनि अस्ति चाहिँ अलिक गाह्रो भएको थियो, अहिले त केही भएको छैन।
यसरी अब बाहिर बाहिर हिँड्दाखेरि अब यो कोरोनाको त्रास पनि छ होइन, कतिको डर लागिरहेको छ? मास्क पनि लगाउनु भएको छैन।
अहिले त अब यहाँ इन्टरभ्यूमा मास्क लाएर मिल्दैन होइन, खोल्नु परेर खोलेको। अनि तपाईँहरू त लगाइराख्नु भएको छ, यो त्यहाँ क्यामेरामा आउँदैन, सबैजनाले मास्क लाउनु भएको छ।
कतिको डर लागिरहेको छ यसरी हिँड्दाखेरि बाहिर चाहिँ?
कोही अहिले त डरै लाग्नु छोड्यो मलाई त, डरै लाग्दैन।
कोरोना नै छैन भन्ने लाग्न थाल्यो कि?
अस्ति नेपाल आइडलमा भेट्यो भन्दा चाहिँ लास्टै डर लागेको थियो, अनि अहिले चाहिँ नर्मलै लाग्छ।
ओके, तपाईँको अस्ति भर्खर पनि नयाँ नयाँ न्युज नेपालबाट गीत अपडेट भएको छ होइन, जुन सुजन बाबु गुरुङसँगको त्यो गीतबाट पनि एकदम राम्रो रेस्पोन्स आएको थियो, थोरै त्यो गीत पनि जाओस् न।
हजुर।
हुन्छ, यो गीत चाहिँ हाम्रो शिशिर दादाकै शब्द सङ्गीतमा छ होइन, अहिले चाहिँ ट्रेनिङमा छ, यो गीत ट्रेनिङमा आइसकेको छ, सुनाउँछु है त। दुई दिनको जिन्दगीमा चोखो माया लाऊ, चोखो माया लाऊ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ, सँगसँगै बाँचौँ हजुर सँगै मर्न पाऊँ। Thank you.
अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ हजुरलाई याद छ?
अहिले चाहिँ 60-70वटा जति भयो।
60-70वटा।
हजुर भयो। अहिले चाहिँ दिनमा दुईवटा तिनवटा हुन्छ।
दिनमा कतिवटा जति गाउनुहुन्छ तपाईँले? कतिवटा गीत रेकर्डिङ गर्नुहुन्छ? दुईवटा तिनवटा। अब अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
अब अन्तिममा।
अब हामी सबैलाई दर्शकहरूले माया गरिराख्नुहोस् होइन। हामी पनि दर्शकको श्रोताको निम्ति राम्रो राम्रो चलचित्र, राम्रो राम्रो गीत सङ्गीतहरू दिँदै जानेछौँ होइन। र सम्पूर्ण अब मिडियाकर्मी मित्रहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यसरी नै निरन्तरता हामी सबैमा, हामी त एक यो के भन्छ नङ र मासुको सम्बन्ध होइन, दर्शक, हामी चलचित्रकर्मी, हामी गीत सङ्गीत प्रेमी, मिडियाकर्मी त हामी एकै हो, हामी होइन बराबरी, हामी सधैँ यसरी नै होइन रहनुपर्छ, सबैजना रहौँ। अब यो कोरोनाको महामारी यो भइरहेछ, हामी सबै होइन सजग रहनुपर्छ। अब अहिले चाहिँ हामीले मास्क चाहिँ अब यसरी अहिले इन्टरभ्यूको कारणले गर्दा मात्रै अहिले खोल्नु खोजेको हो।
हो, एकदम डर लाग्दैन भन्दैमा पनि मास्क चाहिँ लाउनुपर्छ।
र हामी सबैले यस्तो गर्नुपर्छ, के गर्नुपर्छ, कोरोना भन्ने बित्तिकै पुरा त्रास चाहिँ लिनु हुँदैन होइन, किन यो ठुलो ऊ होइन, तर हामीले हेलचेक्राइ पनि गर्नु हुँदैन। आफू सुरक्षित रहने हो, आफू स्ट्रङ भएर एकदम स्वच्छ, सधैँ सकारात्मक सोच, सकारात्मक कार्य होइन, त्यो दिशामा जानुपर्छ। अनि सकिन्छ भने बिहान 1 घन्टा समय हामी सबैले चाहिँ अहिले हामी निकालेर चाहिँ यसो एक्सर्साइज गर्नुपर्छ अरे भनेर चाहिँ होइन, शरीरलाई तन्दुरुस्त एक्टिभ बनाउनु पऱ्यो नि त, आफ्नो शरीरको हरेक अङ्गहरूलाई एक्टिभ होइन। यसो गर्नाले चाहिँ कोरोनाले आक्रमण गर्न सक्दैनन्। सधैँ स्वच्छ होइन, सफा स्वच्छ खानेकुरो खानुपर्छ, सफा तरिका हरेक कुरोहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। भन्दै दसैँको सम्पूर्ण गीत सङ्गीत सुनिराख्न होइन माया गर्ने दर्शकलाई, श्रोतालाई, चलचित्रलाई माया गर्ने सम्पूर्ण नेपाली दर्शकहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई, हामी अब चलचित्र गीतकार गायक सम्पूर्ण हामीलाई चाहिँ है, हामी सम्पूर्णलाई चाहिँ यो के भन्छ भने आउँदै गरेको अब यो 2077 सालको बडा दसैँको उपलक्ष्यमा सबैलाई हामी सबैको तर्फबाट यहाँदेखि शुभकामना छ। शुभकामना सबैले दिउँ।
ह्याप्पी दसैँ सबैजना।
ह्याप्पी दसैँ सबैलाई।
ओके, उता रेडी भनिदिनु त।
यो माइक त के हो क्या, हत्तिनु भयो।
यहाँ कसैलाई आउनु नदिनु ल।
रमाइलो छ हौ यहाँनिर। ल
ओके,
जाऊ,
रेडी हुनुहुन्छ उता?
आइसक्यो।
ओके ल।
हिउँद महिना घाम लाग्यो घमाइलो, वर्ष दिनको चाडपर्व रमाइलो। हिउँद महिना घाम लाग्यो घमाइलो, वर्ष दिनको चाडपर्व रमाइलो। सुरुबाटै
लास्ट टेक हो अब,
सुरुबाट अब चाहिँ हातबाट लिउँ त। यो पुरा सक्यो एकचोटि होइन गीत
सक्यो,
सक्यो है।
निकालिदिउँ। मैले बिहान 9 बजे आउँछु भन्दा फोन नलाग्ने नि, अहिले गएर म कहाँ लिपसिङ जान्छु हौ, लिपसिङ दिनु। एकचोटि बिहानै फोन गरेर इन्फर्म गर्नुपर्छ कि त।
यो चाहिँ के फिल्मको लागि हो यो चाहिँ?
मुभीको सङ अरे, अनि दसैँ अगाडि चाहिँ यो लिपसिङ गरेर हाल्नु
ए,
पछि।
ब्याकग्राउन्ड सिङ्गरहरू चाहिँ हजुर।
हजुर, हामी दुईजना। अनि पछि चाहिँ फेरि यो मुभीमा फेरि यही युज गर्नुहुन्छ अरे,
ए, अनि यो चाहिँ भिडियो बनाउँदा चाहिँ कुन गीतको लागि बनाउने?
ड्रेस ल्याएँ मैले।
अर्को गीतको लागि यो गीतको लागि?
यही गीतको।
त्यही त, थोरै उ गरिदिएको भए हुन्थ्यो, सिङ गर्न सजिलो हुन्थ्यो जस्तै अब यहाँ।
हजुर, अब गाएकै उसमा गर्नुपर्छ होला है।